श्री हरि नारायण। श्री नारायण कवच। राजोवाच। राजा परीक्षितले सोध्नुभयो, भगवान देवराज इन्द्रले जसबाट सुरक्षित भएर शत्रुहरूको चतुर्गुणी सेनालाई ख्याल ख्यालमै परिश्रम नै जितेर त्रिलोकको राज्य लक्ष्मीको उपभोग गरे, हजुरले त्यही नारायण कवचलाई मलाई सुनाउनुहोस् र यो पनि भन्नुहोस् कि उनले त्यसबाट सुरक्षित भएर रणभूमिमा कस्तो प्रकारले आक्रमणकारी शत्रुहरूमाथि विजय प्राप्त गरे। श्री सुखदेवजीले भन्नुभयो, परीक्षित, जब देवताहरूले विश्वरूपलाई पुरोहित बनाए तब देवराज इन्द्रले प्रश्न गरेपछि विश्वरूपले उनलाई नारायण पुरोहित बनाए। उनलाई नारायण कवचको उपदेश दिए। तपाईँले एकाग्र चित्तबाट उसलाई श्रवण गर्नुहोस्। विश्वरूपले भने, देवराज इन्द्र भएको अवसर उपस्थित हुँदाखेरि नारायण कवच धारण गरेर आफ्नो शरीरको रक्षा गर्नुहोस्। त्यसको विधि यस्तो छ कि पहिला हात गोडा धोएर आचमन गर्नुपर्छ। फेरि हातमा कुशको पवित्र धारण गरेर उत्तरमुख बस्ने। यसपछि कवच धारण पर्यन्त अरू केही नबोल्ने निश्चय गरेर पवित्रतापूर्वक ओम नमो नारायणाय र ओम नमो भगवते वासुदेवाय यी मन्त्रहरूद्वारा हृदय अङ्गन्यास र तथा अङ्गुष्ठादि करन्यास गर्ने। पहिला ओम नमो नारायणाय यस अष्टाक्षर मन्त्रले ओम आदि 8 अक्षरहरूको क्रमश घुँडा, जाँघ, पेट, हृदय, वक्ष स्थल, मुख र शिरमा न्यास गर्ने अथवा पूर्वोक्त मन्त्रले एकारदेखि लिएर ओमकार पर्यन्त 8 अक्षरहरूको यस शिरबाट आरम्भ गरेर उनै 8 अङ्गहरूमा विपरीत क्रमबाट न्यास गर्ने। त्यसपछि ओम नमो भगवते वासुदेवाय यस द्वादशाक्षर मन्त्रले ओम आदि 12 अक्षरहरूको दायाँ तर्जनी चोरो औँलाबाट बायाँ तर्जनीसम्म दुवै हातका 8वटै औँला र दुवै बुढी औँलाका दुवै जोड्नी आँख्लामा न्यास गर्ने। फेरि ओम विष्णुवे नमः यस मन्त्रले पहिला अक्षर ओमको हृदयमा, बीको ब्रह्मानन्दमा, सको भौ आँखी भौको बीचमा, अणको शिखामा, वेको दुवै नेत्रमा र नको शरीरको सबै आँख्ला जोड्नीमा न्यास गर्ने। तदन्तर ओम म अस्त्राय फट भनेर दिग्बन्ध गर्ने र सबै दिशालाई रोक्ने। यस प्रकार न्यास गर्नाले यस विधिलाई जान्ने पुरुष मन्त्र स्वरूप भइहाल्छ। यसपछि समग्र ऐश्वर्य धर्म यस लक्ष्मी ज्ञान र वैराग्यबाट परिपूर्ण इष्टदेव भगवानको ध्यान गर्ने र आफूलाई पनि तद्रूप उस्तै किसिमको नै चिन्तन गर्ने। तत्पश्चात विद्या, तेज र तपस स्वरूप यस कवचलाई पाठ गर्ने। भगवान श्रीहरिले गरुडजीको पीठमा आफ्नो चरण कमल राख्नुभएको छ। अणिमादि 8वटै सिद्धिहरूले उहाँको सेवा गरिरहेका छन्। 8वटै हातमा शङ्ख, चक्र, ढाल, तरवार, गदा, बाण, धनुष र पाश फन्दा धारण गर्नुभएको छ। उनी ओमकार स्वरूप प्रभुले सबै प्रकारले सबै तर्फबाट मेरो रक्षा गर्नुहोस्। मत्स्य मूर्ति भगवानले जलभित्रका जलजन्तुहरूबाट र वरुणको पासबाट मेरो रक्षा गर्नुहोस्। मायाबाट ब्रह्मचारीको रूप धारण गर्ने वामन भगवानले स्थलमा र विश्वरूप श्री त्रिविक्रम भगवानले आकाशमा मेरो रक्षा गर्नुहोस्। जसले घोर अट्टहास गर्दाखेरि खित्का छोडेर हाँस्दा सबै दिशाहरू गुन्जायमान भएका थिए र गर्भवती दैत्य पत्नीहरूका गर्भ नष्ट भएका थिए, उनै दैत्य युथपतिहरूका शत्रु भगवान नृसिंहले जङ्गल, रणभूमि आदि विकट स्थानमा मेरो रक्षा गर्नुहोस्। आफ्नो धाराले पृथ्वीलाई उठाउनु हुने यज्ञमूर्ति वराह भगवानले मार्गमा, परशुरामजीले पर्वत पहाडको शिखरहरूमा र लक्ष्मणजी सहित भरतका दाजु भगवान रामचन्द्रले प्रवासको समयमा मेरो रक्षा गर्नुहोस्। भगवान नारायणले मारण मोहन आदि भयङ्कर अभिचारहरू र सबै प्रकारका प्रमाद असावधानीबाट मेरो रक्षा गर्नुहोस्। ऋषि श्रेष्ठ नरगर्भबाट योगेश्वर भगवान दत्तात्रेय र योगको विघ्नहरूबाट र त्रिगुणाधिपति भगवान कपिलले कर्मबन्धनबाट मेरो रक्षा गर्नुहोस्। परमर्षि सनतकुमार कामदेवबाट, यही गिरुवा भगवानले बाटोमा हिँड्ने समय देवमूर्तिहरूलाई नमस्कार आदि नगरेको अपराधबाट, देवर्षि नारद सेवा अपराधबाट र भगवान कच्छप कछुवाले सबै प्रकारका नरकहरूबाट मेरो रक्षा गर्नुहोस्। भगवान धन्वन्तरी कुपथ्यबाट, ऋषभदेव सुख दुःख आदि भयदायक द्वन्द्वबाट अनि यज्ञ भगवान लोकापवादबाट, बलरामजी मनुष्यकृति कष्टबाट, जीले क्रोधवश नामक सर्पहरूका गणबाट मेरो रक्षा गर्नुहोस्। भगवान श्री कृष्ण द्वैपायन व्यासजीले अज्ञानबाट तथा बुद्धदेव पाखण्डीहरूबाट र प्रमादबाट मेरो रक्षा गर्नुहोस्। धर्म रक्षाका लागि महान अवतार धारण गर्नुहुने भगवान कल्कीले पाप बहुल कलिकालका दोषहरूबाट मेरो रक्षा गर्नुहोस्। प्रातःकाल भगवान केशव आफ्नो गदा लिएर केही दिन बितेपछि भगवान गोविन्द आफ्नो बाँसुरी लिएर मध्याह्नभन्दा पहिला भगवान नारायण आफ्नो तीक्ष्ण शक्ति लिएर र मध्याह्नमा भगवान विष्णुले चक्रराज सुदर्शन लिएर मेरो रक्षा गर्नुहोस्। तेस्रो प्रहरमा भगवान मधुसूदन आफ्नो प्रचण्ड धनुष लिएर मेरो रक्षा गर्नुहोस्। साँझको समयमा ब्रह्मा आदि त्रिमूर्तिधारी माधव सूर्यास्तपछि ऋषिकेश अर्धरात्रिभन्दा पूर्व तथा अर्धरात्रिको समय एक्लै भगवान पद्मनाभले मेरो रक्षा गर्नुहोस्। रात्रिको पछिल्लो प्रहर सूर्योदय हुनुभन्दा 3 घन्टा अगाडिको समय श्री वत्सल लाच्छन्न श्रीहरि उषा कालमा खड्गधारी भगवान जनार्दन सूर्योदय भन्दा पूर्व श्री दामोदर र सम्पूर्ण सन्ध्यामा कालमूर्ति भगवान विश्वेश्वरले मेरो रक्षा गर्नुहोस्। सुदर्शन हजुरको आकार चक्र रथको पाङ्ग्राको झैँ छ। हजुरका छेउको भाग प्रलयकालीन अग्नि समान अत्यन्त तीव्र छ। हजुर भगवानको प्रेरणाले सबैतर्फ घुमिरहनुहुन्छ। जसरी आगोले हावाको सहायताले सुकेको घाँसखरलाई जलाउँछ, त्यस्तै नै हजुरले हाम्रा शत्रु सेनालाई छिटोभन्दा छिटो जलाइदिनुहोस्। कौमुदीकी गदा हजुरबाट छुट्ने आगोका फिलिङ्गाको स्पर्श वज्रको समान असहाय छ। हजुर भगवान अजितीकी प्रिय हुनुहुन्छ र म उहाँको सेवक हुँ। यसैले हजुरले कुष्माण्ड विनायक र यज्ञ राक्षस भूत प्रेत र प्रेतादि ग्रहहरूलाई अहिले कुल्चिनुहोस् र कुल्चुनुहोस् तथा मेरा शत्रुहरूलाई चुरचुर धुलो पिठो बनाइदिनुहोस्। शङ्ख श्रेष्ठ हजुर भगवान श्रीकृष्ण शङ्ख बजाउँदा भयङ्कर शब्द गरेर मेरा शत्रुहरूको दिललाई भयभीत बनाइदिनुहोस्। एवं यातुधान प्रमथ प्रेत मातृका पिशाच तथा ब्रह्मा राक्षस आदि भयानक प्राणीहरूलाई यहाँबाट झटपट भगाइदिनुहोस्। भगवानको श्रेष्ठ तरबार हजुरको धार अत्यन्त तीक्ष्ण धारिलो छ। हजुरले भगवानको प्रेरणाबाट मेरा शत्रुहरूलाई छिन्न भिन्न गरिदिनुहोस्। भगवानको प्यारी ढाल हजुरमा सयौँ चन्द्राकार मण्डल छ। हजुरले पाप दृष्टि पापा शत्रुहरूका आँखा बन्द गरिदिनुहोस् र उनलाई सधैँको लागि अन्धो बनाइदिनुहोस्। सूर्य आदि ग्रह धूमकेतु पुच्छे तारो उल्का आदि केतु दुष्ट मनुष्य सर्पादि घुम्ने घर्षण गर्ने जन्तु दारा भएका हिंसक पशु भूत प्रेत आदि तथा पापी प्राणीहरूमाथि हामीलाई जे जस्तो भए पनि भए भएको छ र जो जो हाम्रा मङ्गलका विरोधी छन् तिनी सबै भगवानको नाम रूप तथा आयुध हतियारहरूको कीर्तन गर्नाले तत्काल नष्ट हुन्। बृहद रथन्तर आदि सामवेदीय स्तोत्रबाट जसको स्तुति गरिनेछ उनै वेदमूर्ति भगवान गरुडले र विश्वक्सेनजी आफ्नो नामोच्चारणको प्रभावले हामीलाई सबै प्रकारको विपत्तिबाट बचाउनुहोस्। श्रीहरिको नाम रूप वाहन आयुध र श्रेष्ठ पार्षद हाम्रो बुद्धि इन्द्रिय मन र प्राणलाई सबै प्रकारको आपत्तिबाट बचाउनुहोस्। जति पनि कार्य अथवा कारण रूप जगत छ त्यो वास्तवमा भगवान नै हुनुहुन्छ। यस सत्यको प्रभावले हाम्रा सबै उपद्रव नष्ट हुन्। जुन मानिसले ब्रह्म र आत्माको एकताको अनुभव गरिसकेका छन् उनको दृष्टिमा भगवानको स्वरूप समस्त विकल्प भेदबाट रहित छ। फेरि पनि उहाँले आफ्नो माया शक्तिद्वारा भूषण र आयुध र रूप नामक शक्तिहरूलाई धारण गर्नुहुन्छ। यो कुरा निश्चित रूपले सत्य हो। यसकारण सर्वज्ञ सर्वव्यापक भगवान श्री हरिले सधैँ सर्वत्र सबै स्वरूप हाम्रो रक्षा गर्नुहोस्। जसले आफ्नो भयङ्कर अट्टहासबाट सबैजनाको भयलाई भगाइदिनुहुन्छ र आफ्नो तेजले सबैको तेज सुकाउनुहुन्छ, उनै भगवान दिशा विदिशामा तल माथि बाहिर भित्र सबैतर्फ हाम्रो रक्षा गर्नुहोस्। देवराज इन्द्र, मैले तपाईँलाई यो नारायण कवच सुनाएँ। यस कवचले तपाईँले आफूलाई सुरक्षित गर्नुहोस् अनि त तपाईँले अन्याय बिना प्रयास नै सबै दैत्य युद्धपतिहरूलाई जित्न सक्नुहुनेछ। यस नारायण कवचलाई धारण गर्ने पुरुषले जोसुकैलाई पनि आफ्नो नेत्रबाट देख्दछ अथवा गोडाद्वारा छोइदिन्छ, त्यो व्यक्ति तत्काल समस्त भयबाट मुक्त हुन्छ। जसले यो वैष्णव विद्यालाई धारण गर्ने गर्छ उसलाई राजा, डाका, प्रेत, पिशाच आदि र बाघ आदि हिंसक जीवहरूबाट कहिले कुनै प्रकारको भय हुँदैन। देवराज, प्राचीन कालको कुरा हो। एउटा कौशिक गोत्री ब्राह्मणले यस विद्यालाई धारण गरेर योग धारणबाट आफ्नो शरीर मरुभूमिमा त्याग गरे, जहाँ त्यो ब्राह्मण शरीर पल्टेको परेको थियो। एक दिन गन्धर्वराज चित्ररथ आफ्ना स्त्रीहरूका साथ विमानमा निस्के। त्यहाँ आउँदा नै उनी उँधो तलतर्फ शिर गरेर विमानसहित आकाशबाट पृथ्वीमा खसे। यस घटनाले उनलाई आश्चर्यको सीमा रहेन। जब उनलाई बालखिल्य सहित अरू मुनिहरूले बताए कि यो नारायण कवच धारण गरेको प्रभाव हो, तब उनले तिनै ब्राह्मण देवताको हाडहरूलाई लगेर पूर्व वाहिनी सरस्वती नदीमा प्रवाहित गरेर फेरि स्नान गरी उनी आफ्नो लोकमा गए। श्री सुखदेवजी भन्नुहुन्छ, परीक्षित, जुन पुरुषले यस नारायण कवचलाई समयमा सुन्दछ र जसले आदरपूर्वक यसलाई धारण गर्दछ उसको अघिल्तिर सबै प्राणी आदरपूर्वक झुक्दछन् र त्यो सबै प्रकारको भयबाट मुक्त हुन्छ। परीक्षित, शतक्रतु इन्द्रले आश्चर्य विश्वरूपजीसँग यो वैष्णवी विद्या प्राप्त गरेर रणभूमिमा असुरहरूलाई जिते अनि उनैले त्रैलोक्य लक्ष्मीलाई उपभोग गर्न लागे। इति श्री नारायण कवच सम्पूर्णम्।